हेलो गाइस, सबैलाई जय मसीह। आज हामीहरू फेरि तिनधारे झर्ना जाँदैछौँ। म फेरि घरदेखि नै सुरु गर्दैछु। एल्जिन बाबु आउँदैछन्। अरे एल्जिन बाबु पनि आइपुगिसकेको छ, तर लास्ट सुतायो मलाई, 1 घन्टा सुतिसकेँ म।
Sorry, sorry.
6 बजे फोन गरेँ यार।
Sorry for that.
जाउँ ल। हामी चाहिँ अब फेरि हिँडिसक्यो, अब अगाडि गइसक्यो।
कहाँबाट जाने? बनाउटीबाट जाने कि उताबाट जाने? बनाउटीबाट जाने कि कहाँबाट जाने?
पनौतीबाट जाउँ होला। किन अर्को ठाउँबाट जाने र? बाबुले चलाइरहेको छ अगाडि, बिस्तारै जाऊँ हामी, गाह्रो गर्नु पर्ला है फेरि साथीहरू। ल अहिले सोल्टीहरूकोमा जानु लागेको, सोल्टीहरूसँगै भेटेपछि भेटौँ ल। अब हाम्रो एल्जिन बाबु ह्यान्डसम छ, एक्स लाउरे हो।
तिर्नु जाँदाखेरि
हामी चाहिँ दुईजना सँगै कुदेको मान्छेहरू हो होइन? ल हामी कोटेश्वर खतरा कुदेको नि, नम्बरी नम्बरी।
यो लाउरे नहुने नम्बरी नम्बरी।
हामी चाहिँ सोल्टीहरूलाई पर्खिरहेको बोर्डिङमा छौँ। सोल्टी र भाइ पनि बल्ल आइपुग्यो। सोल्टी खोइ त हेलमेट अनि? ए भाइ नै डर चलाउने भइसकेको छ त मजाले नै, ठिक छ।
बाहिर भाइले उडाउँछ नि भाइ।
अब ल, अब हामी गइन्छ बाटो बाटोमा अलिअलि खिचौँला। हामी चाहिँ हिँडिसकेको ल साथीहरू, झिमी पुग्यो। अगाडि चलाउँछु, बिस्तारै जाँदैछु। गाइस, हामी चाहिँ पनौती आइपुग्यो, पनौती बजार आइपुग्यो। अब यहाँबाट राइट लाग्नुपर्छ अगाडिबाट। यहाँबाट उता परबाट जानुहुन्छ, यताबाट यहाँबाट छिटो। सोल्टीहरू खोइ? अब बजारदेखि अलिकति भित्र छिर्यो, अब अगाडि जाउँ। सोल्टी र भाइ चाहिँ पछाडि, हामी टी20मा हो। अब अलिक हाइवे चाहिँ देखाउँदा अलिकति। हामी चाहिँ अब यता पनौती बजारदेखि लेफ्ट लागेर अब जाँदैछौँ। पहिले देख्नु भएको होला भिडियोमा, पहिले 5-6 महिना भयो होला गएको, फेरि जाँदैछु अगाडि। अब तपाईँहरू सेलिन बाबुले खतरा चलाउँदैछ। हामी चाहिँ अब यहाँ खाजा खायौँ यहाँ, अब निस्किनु लाग्यौँ है।
अलिकति रबर हाल्दा हुन्छ होला नि।
ल लाग्यो अब बाटो बाटो हरियाली देखिराख्नुहुन्छ। अब हामी चाहिँ नमोबुद्ध आइपुग्यो। राइट
तल आउँदा होइन।
राइटपट्टि तल होइन है त, राइट लेफ्टपट्टि। हजुर आउनु आउनु जाउँ।
टाढो हुने रहेछ।
लाग्यो अब नमोबुद्धबाट यताबाट आनन्दले आउनु आउनु आउनु। हामी चाहिँ अब यो के हो, यो बजार छ, यो बजारदेखि अब हल्का अगाडिबाट त्यहाँबाट राइट लिनुपर्छ। यहाँबाट तल, यता तल, यता तल जाने अब।
साँच्चै यार, कति बजी? 10 बज्यो, 10 बज्यो।
9 बज्यो, 10 बज्यो, 10। हामी चाहिँ आइपुग्यो। पहिले हामी यहाँदेखि उँभो गएर बर्बाद भएको थियौँ, अब तल जानुपर्छ।
तलबाट।
तल उँभो गयो भने त लास्ट खत्तम बाटो छ। सोल्टीहरू कतै छ?
अनि तिनधारे झर्ना त माथि छ त।
माथि यहाँ तलबाट पनि जाँदो रहेछ क्या, तलबाट पनि जान्छ क्या।
माथि जाउँ होला।
खत्तम छ बाटो, लास्ट ओह्रालो ओह्रालो छ पुरै।
हो।
हामी बिजोग भएको छ भने बाटो चाहिँ यस्तो रहेछ खत्तम। उताबाट यता कताबाट काट्नुहुन्छ?
सोल्टीले त मजाले हामी चाहिँ हिजो माथि पानी पऱ्यो नि त डेन्जर। हिजो पानीले अब यस्तै छ बाटो चाहिँ खत्तम रहेछ। हिजो रातभरि पानी पऱ्यो यार। त्यो पनि हामी चाहिँ रमाइलो गर्नुलाई हिँडेको, जस्तो जे भयो भयो नि होइन। कस्तो रहेछ रेलिन बाबु?
रमाइलो हुँदैछ अहिलेसम्म।
बाटो त कस्तो लागिरहेछ? डर बाइक ल्याउने बाटो खास गरी चाहिँ।
अहिलेसम्म त होइन, अहिलेसम्म चाहिँ ठिकै छ। अब तल अझै के कस्तो छ थाहा छैन, त्यही पनि च्यालेन्जिङ भइरहेछ होइन।
त्यो पनि हिँडौँ न होइन।
अब जस्तै सुकै बाटो आए पनि सामना चाहिँ गर्नु पर्यो।
यस्तै छ, गइरहेको छौँ। सोल्टीहरू पछाडि आउँदै हुनुहुन्छ। आमामा लेकर छुको सोल्टीको त हाइटै छ। बाटो त आमामा अगाडि देख्न सक्नुहुन्छ यार। पहिलेको भन्दा अहिले झन् खत्तम भएछ यार। छुँदैन छुँदैन होला, बिस्तारै ल्याउनु त। बाइक चाहिँ यस्तरी ल्याइराख्नु परेको छ, ठिकै छ अहिलेलाई। हामी चाहिँ त्यो माथिको त रातो छ नि, त्यो रातो घर देखिरहेको नि, त्यो चाहिँ पुग्नुपर्ने हो क्या। लास्ट हरियाली यार। अस्ति आउँदा त सुक्खा थियो, सुक्खामा आउँदा पनि रमाइलो हुन्छ, यतिखेर आउँदा पनि रमाइलो हुन्छ, जतिखेर आउँदा नि। बाटो हेर्नु सक्नुहुन्छ, भित्ताबाट लगाऊ। हामी झन् मोटो मोटो छ, त्यस चिप्लिनुबाट। ए लडो लडो,
गयो कि गएन हौ, झनै भाँसी गयो।
के भएन होला, हिलो मात्र भाँसे जस्तो होइन।
थोरै कस्तो चिप्लो क्या झन्, त्यस्तो खोला चढ्दैन क्या हतपत बाइक।
होइन, के को पन्जा यस्तै
खोइ
यहाँ
हो रहेछ यार, बाघ हो।
कुकुर त होला त यता हुन्छ।
कुकुर त यत्रो कहाँ हुन्छ र? खै कुकुर हो कि के हो?
हाम्रो सोल्टीको कस्तो एक्सिडेन्ट भएछ, भिडियोमा आयो क्या नि यार, आयो जस्तो लागेको थियो, देखा के देखाएको थिएँ, आएको सोल्टी आएको छ। हामी फेरि कन्टिन्यू हुँदैछ, हामी चाहिँ चल्यौँ है फेरि।
भयो
हल्का सानोतिनो लडाइँ भयो अलिकति, केही छैन, मान्छेले केही भएन, बिस्तारै लडेको। हो फेरि कठिन कठिन बाटो छ। ए यताबाट ल्याउनु, यता।
ल गाइजहरू, यो बाटो चाहिँ अलिक नआउनु
लगाइ बाटो चाहिँ यस्तै छ है। सोल्टी आउँदै हुन्छ है पुरै।
कि त्यो बाइक चलाउन हामी।
होस्, गाह्रो भयो क्या सोल्टी? गाह्रो हुने भयो क्या तपाईँलाई? ए क्लच चढेर जानु न, चढेर क्लच हुनु।
अँ खतम रहेछ है बाटो,
बाटो चाहिँ खत्तमै रहेछ, तर बर्खाले गर्दा पहिरो नि गएको रहेछ यो। सोल्टी मात्रै लडेको लडेको हुन्छ, गाह्रो होइन भन्ने सोल्टी, त्यस्तो साह्रो त ठुलो छैन होला, लेगाले बचाइरहेछ।
पुग्लुक पुग्लुक भएको छु। त्यही हो, नपिल्छ त्यही हो।
बाटो खत्तम छ साथीहरू,
बाटो त भरे कसरी आउनु र यता?
भरे अर्कै बाटो जानु पर्छ सोल्टी, भगुन्डे बेसी निस्किएर है।
हुन्छ।
सोध्दै सोध्दै जाउँ न। बाटो देख्न सक्नुहुन्छ टुटन्डीलाई पनि यस्तो छ। ए ए ए ए बिराएर बेजत हुन्छ फेरि अघिको भिडियोमा। ओइ बाबै, धेरै क्लच नसमात्नु सोल्टी। सोल्टीलाई गाह्रो भयो आज।
घरको अवस्था।
फ्यान कडा कडा छ। पस्ने सोल्टी, म यो हटाइदिन्छु।
गाह्रो छ सोल्टी? सोल्टीलाई समातिदिनुपर्छ होला भाइ।
Oh my God.
सोल्टी बाइकलाई हल्का यता भित्तातिर पेलेर एउटा खुट्टाले टेक्दै ल्याउनु न।
म ल्याउँ।
हाम्रो घोस्ट राइडर आमा दुखमा खतरा सुहाउँदो रहेछ त यार। ए
पल्टिन्छ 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 पल्टिन्छ।
पल्टिँदैन होला। जाउँ जाउँ ल।
हाइटमा गाह्रै हुने रहेछ।
बाटो त
लागौँ।
नजाऊ नजाऊ भन्दैछ बाइकले। नजाऊ नजाऊ भन्दैछ।
यस्तो एकै थिएन ततिहाल्छ।
ल हामी चाहिँ लड्दै पड्दै कहाँ आइपुग्यौँ थाहा छैन, तर हात दुखेर म चाहिँ अहिले सोल्टीले कुदाउनु हुँदैछ मेरो साटो। बाटो त खतम रहेछ एकदम। यस्तो ठाउँमा नि मान्छेहरू बस्न सक्छ, तर हरियाली चाहिँ दामी रहेछ, हरियाली राम्रो रहेछ। यो सिन राम्रो छ, तर दुःख चाहिँ गर्नुपर्ने रहेछ। यस्तो छ है बाटो चाहिँ। म लडेको चाहिँ अघि योभन्दा नि खतरनाक थियो। यो चाहिँ अहिले सोल्टीले लड्नु हुँदैछ मजाले नै। बाटो
पनि चला कडा छ।
त कडा, तर सिन चाहिँ गाइजहरू राम्रो छ है, राम्रो एकदम एकदम आँखा लोभी मन पार्ने भन्ने जस्तै एकदम।
आँखालाई उ गर्ने होइन, लोभ्याउने होइन सोल्टी।
जति हेरे पनि नपुग्ने मन, आँखालाई पुग्ला, आँखा दुख्ला, तर मनलाई चाहिँ पुग्दैन। ल कता आइपुग्यो हामी, ठाउँको नाम त थाहा भएन। भर्खर खोला चाहिँ तरियो, खोला तरियो, बाटै बाटो हिँड्दैछ त्यो चाहिँ, तर पुगिन्छ पुग्नु चाहिँ।
चटपटे खाएर जानुपर्छ यहाँ।
चटपटे खाने हो
म खाएर म चटपटी
अब हामीले, चटपटे खान उत्र्यौँ, चटपटे खाएर जाने रे।
यात्रा निकै लामो रहेछ नि सोल्टी होइन
यात्रा साह्रो हात दुख्ने खालको यात्रा।
ल अब चाहिँ हामी थकित भएरै चटपटे खाँदैछौँ।
यस्तो भएछ।
कस्तो छ हौ? ल गाइज, हामी चाहिँ अब खाजा खायो, चटपटे खायो, अब जान लागेको। अब
अब जाने गाडी साडी चेन्ज गरेर टक्कसँग अब बाटो लाग्यो झर्नातिर, गन्तव्य झर्ना
प्युटन चाहिँ मैले चलाएँ, अब एल्भिनले चलाउनु अरे। ब्यागलाई फटो हुँदैन नि सोल्टी।
हुँदैन सोल्टी, त्यत्रो लामो छ बाइक के को
जाउँ।
ठाउँ त राम्रो हो, बाटो यता भयो सोल्टी।
बाइकले डह्रो उडाएछ है बाइक त।
हजुर
बाइकले डह्रो कुदाएछ।
हरियाली हरियाली, पानी पनि पर्नु थाल्यो। तप्प तप्प आकाशबाट भिजाउँछ जस्तो छ पानीले चाहिँ। त्यहाँ पनि रहेछ झर्ना त, त्यहाँ पनि रहेछ, तर त्यो त सानो रहेछ, त्यो त अर्कै रहेछ। हामी जाने चाहिँ यता अरे, यता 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 अरे है गाइजहरू। बाटो चाहिँ खतम छ है बाटो चाहिँ, तर सोचे भन्दा त राम्रै रहेछ यताको त।
हजुर,
सोचे भन्दा राम्रै रहेछ यताको बाटो त, उताको भन्दा त राम्रै हो सोल्टी।
उताको भन्दा त राम्रो होला है। उता बाटोमा सोल्टी अस्ति मैले सिग्नल लिएर आएको, डबल हालेर तानेको सोल्टी त।
ए कडा छ आम्मा, कडा। हाम्रो सोल्टी पनि राइडरै हो। अब चाहिँ गाइजहरू आकाश छुनुको लागि थोरै मात्र छ, अब धेरै कदम छैन। आकाश छुनै लाग्यो, बादल टाउकैको माथि छ। पुग्न आँटेको अवस्थामा चाहिँ लास्टै हिलो रहेछ, त्यही हो। अनि त्यो बाधाहरू कटाउँदै, बाधा अर्चनहरू कटाउँदै कटाउँदै, ए ल राइडर सोल्टीले कटाउनु भयो। ए ए ए
जाँदैन क्या?
जान्छ होला। आए हो कडा कडा
मेरो समात्नुपर्छ भने सोल्टी बाइक
पर्छ अफ गरेर। अहिले चिप्लो भएको अवस्था।
चिन्ता नहोस् है।
हजुर, त्यो त चिप्लो भएर तिन तिनजनाले चार चारजनाले ठेलिँदै ल पुऱ्याइँदैछ। भरे कसरी झर्ने हो थाहा छैन, तर ठिक छ। अब त आइपुग्यो।
झार्ने पो कसरी अहिले फेरि?
तेरो त झार्ने
थामेर थामेर झार्नुपर्छ तिनजनाले।
झार्न त बिस्तारै झार्ने, झार्नु चाहिँ
थाक्यो। राइडर दाइ थाक्नुभयो, सोल्टी पसिनै पसिना।
झार्न सकिन्छ बिस्तारै, अलिक तल चाहिँ गाह्रो होला।
सङ्घर्षको साथ आइपुग्यो। भिरहरू चाहिँ कडा रहेछ, दामी रहेछ। एकचोटि लड्नु भयो भने तपाईँ दोस्रोचोटि त्यो भिर हेर्न पाउनुहुन्न। ए फेरि चिप्लै छ जस्तो छ यहाँ पनि।
ठेलेर लग्नुपर्छ क्या।
लड्दैन लड्दैन, लड्नु
लड्नु चाहिँ लड्दैन।
चाहिँ लड्दैन भित्र। ह्यान्डल घुमाउनु त सबले।
भिडियो बनाऊ। लडिन्छ ल। बिचौडा बिचौडा, बिस्तारै बिस्तारै, खोइ मै तानो।
हामीहरू चाहिँ आइपुग्यो यहाँ माथि तिनधारा खाना त खान्छ यहाँ त आयो टक्क। अब यहाँबाट यता जाने हो। अब हामी हिँड्यौँ, सोल्टी हिँड्नु त अगाडि।
के छैन, गौदान अङ्कल, ए गौदान मण्डप अङ्कलले।
अब हिँड्यौँ है त।
अमी कस्तो चिप्लो
सोल्टी यहाँ पनि चिप्लिनुहुन्छ क्या हो?
चिप्लो बाटो हो।
हामी चाहिँ अहिले यहाँ आइसकेर पौडी खेल्न थालिसकेको। लास्ट भिडियो। पानी त चिसो है, देख्न सक्नुहुन्छ मेरो पछाडि बाउबाई झर्ना। ल अब झर्ना चाहिँ सक्यो यति नै हाम्रो आजलाई। अब जस्तो रमाइलो भयो, पौडी सौडी खेल्यो, साथीभाइहरूसँग बस्यो। अब फर्केको हामीहरू, गाडी छन् साथीहरू भाइहरू। कस्तो भयो आज?
रमाइलो एकदम।
सोल्टीलाई कस्तो भयो भाइ? कस्तो भयो? भयो है, मलाई पनि रमाइलो लाग्यो, दुईचोटि भयो योसँग रमाइलो भयो। ल अहिलेलाई राखौँ, अब खाना खान जाने हो, खाना फोन गरिसक्यो, खाना खाएर अनि फर्किनुपर्छ। ल बाई बाई अहिलेलाई।
झर्ने झर्ना रमाइलो भयो।
अब चाहिँ हामी फर्किँदैछौँ है उकालो बाटो। त्यो झर्ना त जति हेर्न मन लाग्यो हेरेको हेरेको हुँदो रहेछ है।
हो दाइ।
होइन? यो झर्ना जति हेरौँ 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 है, यहीँ बसिराखौँ जस्तो भइसक्यो है।
यो झर्ना मोहिनी झर्ना
त्यही त। बिचरा बाबाई ठुलो भुँडी बनाएर हिँड्न नसक्ने भइसकेछ। के भयो बाबाई? डाँडा आइपुग्यो बल्ल, डाँडा आइपुग्यो। अब एकछिन यहाँ। हामी चाहिँ फर्किँदैछौँ। अब देख्नु उपर बाख्रा पनि चराउँदो रहेछ। हामी 4-3 बजिसकिसक्यो, खाना खान बाँकी छ अझै। त्यसपछि खानासाना खाएर अब एकछिन बस्ने हो, एकछिन रेस्ट गरेर नि हिँड्ने। आज 8 बजीतिर पुगिन्छ होला है।
कोसिस जारी छ।
यहाँ त बाख्रा नै, यो बाख्राहरू चाहिँ दह्रो घाँस खान्छ होला यार। यस्तो डाँडामा मस्त हेर्नु त, यो भ्यू हेर्दा बाख्राले नि कस्तो मजाले घाँस खाँदै होला। दामी। हेर त कत्रो कत्रो लामो काने पो रहेछ त सबै। थोप्ले थोप्ले।
हामी चाहिँ अब 4 बजेको खाना खाँदैछौँ होइन भर्खर।
बिहानको हो कि बेलुकाको?
अब खाना खानु कस्तो रमाइलो हुन्छ होला होइन, ठिक्क टाइम भएन हामीलाई, थकित भएर। ल सुरु गरौँ। कस्तो छ?
बस्यो यार, माया लाग्यो।
मैले भने नि अघि माथि पुग्ने बित्तिकै बस्छ भनेर।
ज्यानैले हो नि त नि त्यो त। तर्कै भएको हो। हामी त हँगाइ परेर।
खाना मिठो है, खाना एकदम मिठो है।
एकदम मिठो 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 खाना।
10 out of 10 out of 10।
हामी चाहिँ यहाँनिर खानासाना खाइसक्यो, अब झर्नु लागेको। यहाँ मिठो रहेछ खानाहरू, तपाईँले आएर सक्नुहुन्छ।
अब चाहिँ हामी जान लागेको घरतिर। झर्ना थकित भएर घाम पनि अस्ताउनु आँट्यो। लु हिँड्नु सोल्टी, म बिस्तारै पछाडि पछाडि। हुन्छ अङ्कल, लु लाग्यो, दिदी लु लाग्यो है। बिस्तारै जानु न सोल्टी। ए सोल्टी समात्नुपर्छ, सोल्टी समात्नुपर्छ। बाटो खतम। बिस्तारो बिस्तारो, चिप्लो बाटो छ, यत्तिकै लाग्नु।
अनि यहाँबाट गइन्छ, जान्छ गइन्छ, यहाँबाट गइन्छ।
हजुर बिस्तारो जानु, जानु नि उरुरु नै होइन, नजानु नजानु।
गइन्छ, गइन्छ, जान्छ, जानु त
ए हजुर सम्म त छ र पनि
लिनु त।
जानुहुन्छ र?
माथि माथि सपोर्ट छ, गइन्छ।
म पनि बिस्तारो बिस्तारो समातिदिरहेको छु।
होइन, हाइटले भ्याउँछ ठ्याक्क। अब गइन्छ, अब छोडिदिनु।
ए बिस्तारो बिस्तारो, अब अर्को बाइक लिन आउनु पर्यो। हाम्रो सोल्टी सङ्घर्ष गर्दै आउनु हुँदैछ हिलो बाटोमा, चिप्लो बाटो। हिलो त के भन्नु, चिप्लो चाहिँ रहेछ बाटो, रातो माटो भएर एकदम बाटो त कठिन छ। ल्याउनु हुँदैछ, ल्याउनु हुँदैछ।
यहाँ मात्रै थोरै समस्या।
कहाँ कहाँ माटो लागेछ। सपोर्ट चाहिन्छ सोल्टी?
एकछिन पछाडि बस्नु न।
सोल्टी भिडियो गर्नु त, म सपोर्ट दिन्छु। एकछिन दुइटै हात हान्नु है।
ए चस्मा छोडिदिनु है।
चस्मा।
दुइटै खुट्टा टेकेर आऊ कि बिस्तारै।
हेर्छु एकचोटि गएर।
जान्छ होला, जानु।
यो त जान्छ, त्यो बुलेट चाहिँ डर लाग्दो छ।
बुलेट त लगभग गाह्रै छ होला।
त्यहाँ तपाईँ झर्ना हेर्न आएको?
ओके गरेको छैन है मात्रै गरेको।
हामी त बिहानै आएको नि 12 बजी।
अब चाहिँ हामी लड्दै पड्दै चिसो चिसो झर्नाको पानी गरेर खेलाएर घरतिर फर्किँदैछौँ।
5 बजे है?
5 बजिसक्यो, रातै पर्छ जस्तो छ घर पुग्दासम्म चाहिँ, तर केही छैन, रमाइलो भयो एकदम। बाटो त यस्तै हो गाइजहरू, के गर्नु चाहिँ नआउँदै हुन्छ।
त्यसो त नहाल्नु।
हजुर
त्यस्तो त नभन।
आयो, यसो काट्नु न यसो रमाइलोको लागि। के छ गाइजहरू पनि पछाडि पछाडिबाट। बाटो त यस्तै हो, यस्तै हो, चिप्लो बाटो। बाटो त डेन्जर डेन्जर।
सानो झर्ना हौ त्यो अघि नै। भ्लग हौ भ्लग, युट्युब च्यानल हेर्नु ल।
के गर्नु भिडियो बनाएको अरे आयो उहाँहरूले चाहिँ एकदमै के हो जिस्कायो सोच्नुभयो, तर त्यस्तो होइन,
हामी जिस्काउँदैनौँ, दिदीबहिनीहरू हो।
हामी जिस्काइँदैन, हामी त भिडियो बनाउँदै हिँडिराखेको हो यसरी नै। के गर्नु अब। ल ल ल ल ल ल। अब चाहिँ हाम्रो ओह्रालो चाहिँ सकिन आँटो, बाटो चाहिँ अझै लामै छ निकै, उकालो तरेर अझै कति छ, तर ओह्रालोको चाहिँ सकियो अब। यस्तै हो यस्तै हो, रात पर्छै जस्तो छ आज त। त्यसो भने नि ठाउँ चाहिँ राम्रो छ। अब चाहिँ हामी परतिरबाट कटेर त्यहाँ तल खोला रहेछ, खोला तरेर उकालो जाँदैछौँ। अब उकालो नरोकिकन गयो भने, मजाले गयो भने 15 मिनटमा चाहिँ पिच रोड भेटिन्छ भन्नुहुँदै थियो आन्टीले। ल हेरौँ के हुन्छ। अगाडि अगाडि जाँदैछन् हाम्रो राइडर दाइ र सोल्टी। एकदम बाटो चाहिँ ए तेरिका ए राइडर राइडर सोल्टी।
ए
पुरुक पुरुक नै उफ्रिँदैछौँ यो, तर झरेको बाटोभन्दा त हजार गुणा राम्रो है। कडा माथि आइपुग्यौँ हामी चाहिँ। आज च्यानलको मालिकभन्दा मैले बढी बोलिसकेँ यार। ठाउँ त कडा, ठाउँ चाहिँ कडाइ छ, कडाइ छ। हाम्रो यता
हात चाहिँ यस्तो यस्तो भएको छ चलाउँदा।
च्यानलको मालिक यता हुनुहुन्छ, मेन भ्लगर चाहिँ यता हुनुहुन्छ। यहाँ सोल्टीले गरेर दुःख पाइराख्नु भएको छ। टाइमै भ्यू हेर्दैछौँ, चिसो चिसो हावा खाँदैछौँ।
ऊ माथिको डाँडा हामी चाहिँ।
अघि झरेको चाहिँ कताबाट हो सोल्टी?
हजुर, हामी यताबाट उयो पारीको त्यो।
झरेको चाहिँ कताबाट हामी? होइन होइन, झरेको भन्नाले उकालोबाट अहिले झऱ्यौँ नि भर्खर झर्ना,
ए उयो उँधो देखिरहेको छ नि बाटो बिचमा ऊ पर ऊ।
त्यो ठुलो सोल्टी त्यहाँबाट।
हजुर, त्यो ग्रोथ देख्नु भएको नि, भिरभिर हो त्यो बाटो त नि, त्यहाँ गर्दै गर्दै माथि पुग्यो हामी।
हजुर त्यो भिरभिर त्यो डाँडा है, त्यसको उतापट्टि झर्ना।
अनि त्योभन्दा कटेर अझ यस्तो ऊ माथिको डाँडा पो त मेन त।
आम्मा, ऊ पारिबाट आइपुग्यौँ है हामी। है तेरिका
त छिटै पुग्यो हामी अहिले।
यस्तै हो यस्तै हो, भ्लगर यस्तै हो, भ्लगर अलिक ठाडो ठाडो बोलिन्छ है गाइजहरू।
धेरै छिटो आउने बाटो खतरा रहेछ नि।
राईको छोरो पर्यो।
लागौँ है पानी।
लाउँ लाउँ।
अब
गाह्रो हुँदो रहेछ।
हामी चाहिँ यहाँ, हामी त झन्डै त्यो उताबाट 1.5 घन्टामा आइपुग्यौँ होइन। कमल पोखरीमा आएर बसिरहेको छौँ। अब यसो चिया आउँदैछ। अब हामी सबजना थकितमा छौँ। अब भिडियोलाई अब यति नै राख्नुपर्छ होला आजलाई। अब तपाईँहरूलाई कस्तो लाग्यो, कस्तो हुन्छ होइन, अब तपाईँहरूले भिडियोमा हाल्छु। अब कमेन्ट पनि गर्नु होला, सेयर गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। ल गाइज, अहिलेलाई यति। अर्को हामी कहाँ जाने प्लान गरिरहेको थियो? सैलुङ। अब भयो भने दसैँपछि सैलुङ गइन्छ होला, त्यति बेलाको लङ टुरको आउँछ, त्यो बेर फेरि हेरिदिनु होला। सानोतिनो भिडियो त आइरहेको हुन्छ मेरोमा। अब जस अहिलेलाई यति नै ल, बाई बाई सबैलाई, जय मसीह।